भाष्य पनि के स्थापित छ भने विशेष गरी अब बौद्ध मतका व्यक्तिहरूबाट नै आउने गरेको छ हैन। हिन्दू धर्मले चाहिँ बौद्ध धर्म सकाएको र यो बिहारमा चाहिँ सम्राट अशोकले 84,000 स्तूप बनाएको भनिन्छ हैन। अनि त्यसलाई चाहिँ आदि शङ्कराचार्यले अभियानै चलाएर स्तूप भत्काएको भन्ने आरोप पनि छ हैन। तर यसबारेमा हिन्दू समाजबाट चाहिँ खासै खण्डन गरेको पाइँदैन।
हो, यो चाहिँ नि आदि शङ्कराचार्यको विषयमा एकचोटि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जथाभावी बोल्नु भएको छ। बुद्धिस्टभित्रका पनि राम्रै राम्रा रिम्पोन्छे हुँ भन्ने एकजना चाहिँ तपाईँको श्रीधर राणा रिम्पोन्छे हुनुहुन्छ, जङ्गबहादुरको नाति हुँ भनेर उहाँले भन्नुहुन्छ। उहाँ चाहिँ फेरि उहाँका चेला चपेटाले सुनाए अनुसार चाहिँ हीनयान, महायान, वज्रयान तिनटैको विज्ञ उहाँ चाहिँ रिम्पोन्छे पदमा बस्नुभएको छ। अमिताभ बुद्धको दीक्षा दिनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँले पनि एउटा चाहिँ नि आफ्नो प्रवचनमा आदि शङ्कराचार्यले नेपाल छिरेर बुद्धिस्टहरूको नाश गर्यो, आदि शङ्कराचार्यको कारणले भारतवर्षबाट चाहिँ बुद्ध धर्म नाश हुनु पर्यो भनेर बोलेको भिडियो नै छ। तथ्यगत रूपले टेक्यो भने, प्रामाणिक रूपले गएर हामीले इतिहासलाई हेऱ्यौँ भने आदि शङ्कर जन्मिनुभन्दा अगाडि नै भारतवर्षमा बुद्ध धर्म पलायनको बाटोमा गइसकेको पाइन्छ। त्यसका विभिन्न कारणहरू छन्। नम्बर 1 कारण, अशोकले 84,000 स्तूप त बनाए। त्यो 84,000 स्तूप बनाउँदाखेरि मगध साम्राज्यको कति धनराशि खर्च भयो भन्ने विषयमा कोही बुद्धिस्ट बोल्दैन, कोही इतिहासविद बोल्दैन, कोही पुरातत्वविद बोल्दैन। त 84,000 स्तूप यत्तिकै बन्दैनन्, त्यसको लागि ठुलो मात्रामा धनराशि खर्च हुन्छ। त्यसपछि त्यहाँ भिक्षुहरू बस्छन् होला, त्यहाँ नियमित उनीहरूको धार्मिक अनुष्ठान हुन्छ होला, त्यसको लागि खर्च छुट्याउनु पर्यो। त 84,000वटा धार्मिक स्थलको लागि खर्च छुट्याउँदाखेरि राज्यमाथि अतिरिक्त आर्थिक भार पर्छ नै, जसले गर्दा के गर्छ भने अन्य क्षेत्रको खर्च कटौती गर्नुपर्ने अवस्था आउँछ। त तपाईँले के देख्नुहुन्छ भने सम्राट अशोक आधिकारिक रूपले बुद्ध धर्म अपनाएर गइसकेपछि फेरि पूर्णत उनी बुद्धिस्ट चाहिँ होइन है, आधिकारिक रूपले बुद्ध धर्म अपनाएर गइसके पछाडि 25-26 वर्ष जति उनले शासन गरेको पाइन्छ। त्यो 25-26 वर्षको दौरानमा 84,000 स्तूप बनाएको भन्ने प्रसङ्ग पाइन्छ। त त्यो 84,000 स्तूपको लागि निर्माणमा, व्यवस्थापनमा, सञ्चालनमा जुन प्रकारको धनराशि खर्च भयो त्यसको भरपाई गर्ने ठाउँ मगध साम्राज्यले काहीँ पनि प्राप्त गरेको हामी पाउँदैनौँ। नतिजा के भयो त भने अशोक सम्राटको मृत्यु हुने बित्तिकै मगध साम्राज्यले कजाएर राखेका अन्य राजा रजौटाहरूले विद्रोह सुरु गरे। कश्मीर स्वतन्त्र भयो। त्यसपछि कश्मीरले मगध साम्राज्यको अस्तित्व स्वीकार गरिदियो। कश्मीरको राजा शैव थिए, उसले शैव परम्परालाई अगाडि बढाएको पाउँछौँ। लगत्तैको घटना हो। दक्षिण भारतमा सातवाहनहरू थिए, उनीहरू चाहिँ विशुद्ध वैदिक नै थिए सातवाहनहरू। सातवाहनहरूले यता अशोक सम्राटको मृत्यु भयो भन्ने थाहा पाउने बित्तिकै तपाईँको चाहिँ महाराष्ट्रलाई, कलिङ्गालाई, गुजरातलाई मगध साम्राज्यबाट स्वतन्त्र बनाउने अभियानै चलाएर हिँडेको पाइन्छ। उता यवनहरूले त्यसरी नै मगध साम्राज्यका सिमानाहरूमाथि आक्रमण गरेको पाइन्छ र मगध साम्राज्यभित्रै पनि एक खालको असन्तुष्टि र विद्रोह सुरु भइसकेको हामी पाउँछौँ। त्यस पछाडि अशोक सम्राट पछाडि मौर्य वंशबाट जतिजना पनि राजा बने ती कसैले पनि बौद्ध दर्शनलाई अशोकले चाहिँ अगालेको एउटा प्रमाण पाउँदैन। अर्को तिनीहरूले ती 84,000 स्तूपको सञ्चालन र व्यवस्थापनको लागि धनराशि छुट्याएको, बजेट छुट्याएको भन्ने अर्को प्रमाण पाउँदैन के। अशोक पछाडि जति पनि राजा आए, दशरथ आए, सम्प्रति आए, बृहद्रथ आए, चार पाँचजना अरू राजाहरू आए, ती कुनै पनि राजाले अशोकले खडा गरेका 84,000 स्तूपको सञ्चालन र व्यवस्थापनको लागि बजेट छुट्याएको भन्ने प्रमाण भेट्दैन। हेर्नुहोस् है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरो, जस्तो उनको नाति भन्छन् दशरथलाई, मगध सम्राट दशरथ चाहिँ आजीवकहरूको उपासक थिए। उनले आजीवकहरूलाई लगानी गर्न थाले, आजीवकहरूलाई खर्च गर्न थाले। आजीवकहरूको चाहिँ नि मगध साम्राज्यमा हालीमुहाली भयो, जसरी अशोक सम्राटको बेलामा चाहिँ नि बुद्ध धर्मगुरुहरूको मगध दरबारमा हालीमुहाली थियो। त दशरथको चाहिँ झुकाव र आजीवकप्रति भएको हुनाले हामी के बुझ्न सक्छौँ भने दशरथले धार्मिक रूपले कसैलाई आर्थिक सहयोग गरेको थियो भने आजीवकलाई सहयोग गरेको थियो। त्यसपछि सम्प्रति भन्ने राजा छ मगधकै मौर्य वंशकै, सम्प्रति फेरि जैनहरूप्रति झुकाव देखिन्छ सम्प्रतिको। त यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भने मौर्य वंशभित्रै अशोक पछाडिका राजाहरू नै बुद्धिस्ट बनेनन्, कोही जैन बन्यो, कोही चाहिँ नि आजीवक बन्यो, कोही वैदिकतिर झुकाव राख्यो, कसैले चाहिँ धर्म संस्कृतिको विषयलाई चासो दिएन। बिहारहरूको के भन्छ सञ्चालन र व्यवस्थापनको खर्च छुट्याउने, खर्च वितरण गर्ने, खर्च उपलब्ध गराउने कार्यको हामी त्यो पाउँदैनौँ। अर्को मैले भने अशोक सम्राटको मृत्यु सँगसँगै धेरैजसो राज्यहरूले स्वतन्त्र हुन थाले, उनीहरू विद्रोह गर्न थाले। अब ती स्वतन्त्र बनेका राज्यमा पनि अशोक सम्राटले निर्माण गरेका स्तूपहरू पऱ्यो होलान्, त ती राजाहरूले ती स्तूपहरूको वास्ते गरेनन्, त्यसको रेखदेखै गरिदिएनन्। नतिजा के भयो त भन्दाखेरि तपाईँको चाहिँ यो आदि शङ्करभन्दा अगाडि नै फाहियान, ह्वेनसाङहरू चाहिँ
चाइनिज यात्रीहरू
चाइनिज यात्रीहरू चाहिँ भारत भ्रमणमा आएको पाइन्छ। त तिनीहरू भारत भ्रमणमा आउँदाखेरि तिनीहरूले के देखे त त्यहाँ भन्दाखेरि अझ ह्वेनसाङको त अझ विस्तृत रूपले छ के, भारतको यात्रामा आउँदाखेरि उसले के देख्छ भने बौद्ध विहारहरू भत्केको अवस्थामा छ, बौद्ध विहारहरू खण्डहर बनेको अवस्थामा छ, बौद्ध विहारहरू चाहिँ मक्किँदै गइरहेको छ, जनशून्य भइसक्यो, सुनसान भइसक्यो, त्यहाँ घाँसहरू उम्रेको छ, त्यहाँ मान्छेले जान छोडिसकेको छ, त्यहाँ कोही बस्दै बस्दैन, त्यो सुनसान भइसक्यो भनेर चाहिँ उनले धेरै बौद्ध विहारहरूको त्यहाँ प्रसङ्ग ल्याएका छन्। अब यो मैले भने जस ह्वेनसाङ भनेको चाहिँ आदि शङ्करभन्दा अगाडिको व्यक्ति हो। त उसले अलरेडी के लेखाएको छ आफ्नो किताबमा भने बौद्ध स्तूपहरू चाहिँ खण्डहर भइसके, भत्किसके, मान्छेले बस्न छोडिसक्यो, सुनसान भइसक्यो, घाँस उम्रिसक्यो, गाउँ बस्ती नै उठिसक्यो त्यहाँबाट भनेर लेखाएको छ। त्यसपछि आदिशङ्करको जन्म भएको छ। अब आदिशङ्करको जन्म भइसक्यो, त्यसपछि तपाईँ सिधै जानुहोस् तारानाथमा। तारानाथ पनि तपाईँको तिब्बतबाट भारत आए बुद्ध दर्शन पढ्नलाई, किताबहरू लिएर गए। तारानाथले पनि आफ्नो भारत यात्राको विवरण लेखेका छन्। तर तारानाथले पनि काहीँ कुनै ठाउँमा पनि आदि शङ्कराचार्यले बौद्ध विहार भत्काए भनेर लेखेका छैन। तारानाथको चाहिँ किताब पत्याउने हो भने आदि शङ्कराचार्य चाहिँ धर्मकीर्तिसँग तीनचोटि शास्त्रार्थ हारे, तीनचोटि जन्म लिए एउटै व्यक्तिसँग शास्त्रार्थ गर्दा, अन्तिममा शास्त्रार्थ हारेर बुद्धिस्ट बने भन्छ तारानाथले। त्यो तारानाथको किताब हेर्नुभयो भने नि आदिशङ्करलाई बुद्धिस्टहरूले दोष दिने, गाली गर्ने ठाउँ छैन। मैले भने बाँकी तपाईँको इन्डिया आएका ती के भन्छन् चाइनिज यात्रीको किताबमा अलरेडीदेखि त्यो भत्किसक्यो भन्ने कुरा पाउँछ भने आदिशङ्करले कहाँनिर 84,000 स्तूप भत्काए त? त यो एकदम कपोलकल्पित आरोप हो। आदिशङ्करको कारणले गर्दा हामी अगाडि बढ्न पाएनौँ भने यिनीहरूले चाहिँ नि अरूलाई दोष दिन, आफ्ना गल्ती कमजोरीलाई दोष दिन अप्ठ्यारो मानेको कारणले आदिशङ्करमाथि आरोप थोपरेका हुन्।
द्वन्द्व चाहने टाइपको भयो।
मैले भने अब आदिशङ्करको लोकप्रियता अत्यधिक भयो त्यो बेलामा। केही बुद्धिस्ट राजाहरू हिन्दूमा आए नआएका होइनन्, यो सत्य कुरा हो। आदि शङ्कराचार्यको सक्रियताको कारणले, कुमारिल भट्टको सक्रियताको कारणले, अभिनव गुप्तको सक्रियताको कारणले, मण्डन मिश्रको सक्रियताको कारणले, त्यसै गरी अरू 5-7 जना ब्राह्मणहरू छन् उनीहरूको सक्रियताको कारणले गर्दा धेरै मानिसहरू हिन्दू धर्ममा फर्केको, धेरै राजाहरू फेरि वैदिक धर्म अपनाएको इतिहास पाउँछ। त्यसैको निरन्तरतामा अन्तिम स्ट्रङ कडी आदि शङ्कराचार्य हुनुहुन्थ्यो। तर आदि शङ्कराचार्यकै कारणले 84,000 स्तूप भत्किएको कुरा चाहिँ झुटो हो। आदिशङ्करले काठमाडौँ आएर बुद्धिस्टलाई मारेको, नरसंहार गरेको भन्ने कुरा झन् झुटो कुरा हो। आदि शङ्कराचार्यले चाहिँ ब्राह्मण सेना लगेर जहाँ जहाँ बुद्धिस्टहरू थिए त्यहाँ बुद्धिस्टको गाउँ बस्ती आगो लगाइदिएको छ, बुद्धिस्टको शास्त्र जलाइदिएको छ, बुद्धिस्टको धार्मिक स्थल चाहिँ तोडफोड गरिदिएको छ भनेर यो चाहिँ अफवाह मात्रै फैलाउने काम गरिएको छ।